नेकपा एमाले पछिल्लो निर्णय मार्फत नेपाली चुनावी राजनीतिमा एउटा चाखलाग्दो सङ्केत दिएको छ। सार्वजनिक रूपमा कसैसँग तालमेल हुँदैन भन्ने अडान राख्दै आएको एमाले केही निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो नलगाएर सम्भावित सहकार्यको बाटो खुला राख्नु राजनीतिक रूपमा अर्थपूर्ण छ। यो कदम पार्टीभित्रको अन्यल होइन, अध्यक्ष केपी शर्मा ओलीको सुनियोजित रणनीतिक चालका रूपमा बुझ्न सकिन्छ। एमाले उम्मेद्वार नटुङ्ग्याएका क्षेत्रहरू रुकुम पूर्व, झापा 3, सर्लाही 4, सर्लाही 1 र 2 तथा पर्सा 1 र 2 सबै सामान्य क्षेत्र होइनन्। यी क्षेत्रहरूमा प्रभावशाली नेताहरू, बलियो स्थान आधार भएका दल वा अघिल्लो निर्वाचनका सरप्राइज नतिजा देखिएका छन्। यही कारण ओलीले यी क्षेत्रमा हतार नगरी अन्तिम समयमा विकल्प खुल्ला राखेको देखिन्छ। रुकुम पूर्वको सन्दर्भ सबैभन्दा प्रतीकात्मक छ। त्यहाँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बन्ने लगभग निश्चित छ। माओवादी आन्दोलनको उद्गमस्थल मानिने यो क्षेत्र प्रचण्डको राजनीतिक प्रतिष्ठासँग जोडिएको छ। एमाले यहाँ उम्मेद्वार नउठाउनुको अर्थ प्रचण्डसँग प्रत्यक्ष टक्कर टार्ने मात्र होइन, आवश्यक परे राजनीतिक समझदारीको सङ्केत पनि हो। ओली प्रचण्ड सम्बन्ध विगतमा तीव्र द्वन्द्व र अस्थायी सहकार्य दुवैको साक्षी बनिसकेको छ। त्यसैले यो मौनता सम्भावित डिलको सङ्केत मान्न सकिन्छ। झापा 3मा एमालेको मौनता झन रोचक छ। झापा एमालेको परम्परागत गढ मानिन्छ, तर यही गढभित्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको बलियो उपस्थिति छ। लिङ्गदेन राष्ट्रवादी र राज संस्थाप्रति सहानुभूति राख्ने मतदाताको प्रतिनिधि पात्र हुन्। एमाले यहाँ उम्मेद्वार नटुङ्ग्याउनु लिङ्गदेनसँग टक्कर टार्ने वा सहकार्यको सम्भावना जाँच्ने प्रयास हो। ओलीका लागि लिङ्गदेनसँगको तालमेल संसदमा शक्ति सन्तुलन मिलाउने उपयोगी अस्त्र हुन सक्छ। सर्लाही 4को अर्को संवेदनशील क्षेत्र हो। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले जित हासिल गरेका थिए। यसपटक उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिस्पर्धा गर्ने तयारीमा छन्। मधेसमा वैकल्पिक राजनीति बलियो बन्दै गएको सङ्केत यही क्षेत्रले दिएको थियो। एमाले यहाँ उम्मेद्वार नटुङ्ग्याउनु सिंहसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न नचाहेको वा मधेस केन्द्रित दलहरूसँग तालमेलको विकल्प खुल्ला राखेको बुझिन्छ। सर्लाही 1 र 2 पनि एमालेका लागि सजिला क्षेत्र होइनन्। यहाँ अघिल्लो निर्वाचनमा लोसपा र माओवादीका उम्मेद्वार विजयी भएका थिए। मधेसमा एमालेको सङ्गठन अपेक्षाकृत कमजोर मानिन्छ। यस्तो अवस्थामा उम्मेद्वार टुङ्ग्याएर सिधा भिडन्तमा जानुभन्दा अन्तिम समीकरण हेरेर निर्णय गर्ने ओलीको शैली देखिन्छ। यसले एमालेको हार नखाने रणनीति झल्काउँछ। पर्सा 1 र 2मा पनि एमाले उम्मेद्वार नटुङ्ग्याउनुको अर्थ स्पष्ट छ। जसपासँग सम्भावित तालमेल। मधेसका यी क्षेत्रहरूमा जसपाको प्रभाव अझै बलियो छ। एमाले एक्लै प्रतिस्पर्धा गर्दा पराजयको जोखिम देखेर सहकार्यको ढोका खुल्ला राखेको बुझ्न सकिन्छ। समग्रमा हेर्दा ओलीको यो नीति लचकता र अवसरवादको मिश्रण हो। उनी सार्वजनिक रूपमा आत्मनिर्भर चुनावी तयारीको सन्देश दिन्छन्, तर व्यवहारमा शक्ति सन्तुलन मिलाउन आवश्यक सबै ढोका खुला राख्छन्। यसले उनलाई अन्तिम क्षणसम्म खेल बदल्ने क्षमता दिन्छ। यो च्याखे दाउको अर्को पक्ष पनि छ। यसले एमाले कार्यकर्तामा अन्यल र असन्तोष जन्माउन सक्छ, तर ओलीका लागि प्राथमिकता सङ्गठनको मनोबल भन्दा पनि सत्ता गणित देखिन्छ। उनका अघिल्ला राजनीतिक कदमहरू हेर्दा पनि उनी सधैँ अन्तिम क्षणको समीकरणमा विश्वास गर्ने नेता हुन्।